दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ एनी टाइम नेपालमा। म छु कार्यक्रम प्रस्तोता सोम लिम्बू। दर्शकवृन्द, आज भने हामीहरू झापाको कञ्चन कवल वडा नम्बर 5 मा आएका छौँ। दर्शकवृन्द, यस ठाउँमा हिजो मात्र 3 जना किशोरी झुन्डिएको अवस्थामा फेला परेको छ। दर्शकवृन्द, आखिर किन झुन्डे त ती 3 जना किशोरी? दर्शकवृन्द, के उनीहरूलाई झुन्डाएर कसैले मारेको हो या आफै झुन्डेको हो त? आफै झुन्डिनु पर्ने कारण के थियो त? दर्शकवृन्द, तपाईहरु माझमा यही विषयमा सत्य तथ्य भिडियो लिएर आउनेछौँ। तपाईहरु हामीसँग निरन्तर जोडिरहनुहोला। दर्शकवृन्द, अहिलेको बसाइमा भने हामीहरू एकजना किशोरी, मृत किशोरीको दाईसँग हामीहरू कुराकानी गर्नेछौँ।
दाइ नमस्कार,
नमस्कार, मेरो नाम कर्ण कुमार गणेश।
तपाईँको शुभ नाम के हो?
म यहाँ भन्दाखेरि बहिनी पनि पर्ने हो, सुल्टिनी पनि पर्छन्, अर्को पनि बहिनी नै पर्छन्। र आज अचम्म कुरा के भयो, हिजो लगभग बहिनीहरू 11-12 बजीतिर घरबाट निस्केको हो। यसो घुमघाम गर्दा खाजासाजा खान आएको, त्यसपछि यतै घुमेर कतिखेर झुन्डेर मर्नु भएको छ थाहा भएन। आज बिहान चिया बगानको काम गर्ने मान्छेहरू काम गर्न जाँदा बल्ल हेरेर थाहा भयो यहाँ मान्छे झुन्डिरहेछ। कराएर चिच्याएर बोलाउँदाखेरि गएर हेर्दा हाम्रो गाउँको 3जना किशोरी चेलीबेटीहरू मरेका छन् होइन। अब यसमा भन्दा चाहिँ लास्टै दुःखद घटना हो। फर्स्टचोटि यस्तो तिनजना भएको चाहिँ एउटै रुखमा झुन्डिने, एउटै हाँगामा झुन्डेर पहिलोचोटि देखेँ। र पनि सुन्दा पनि अहिले अचम्म भयो भने कि के भएर यस्तो मरो, के कारणले गर्दा मरो। अब यसको त कुरा चलिरहेछ होइन। अचम्म, सबैलाई अचम्म भइरहेछ किन यस्तो भयो, के कारणले भयो। अब यस्तो घरमा कुटाकुटी झगडा सगडा केही देखेको थिएन, न के भएको छ भनेर त्यस्तो केही थिएन। अब घुमघाम गर्न निस्केको केटीहरू चाहिँ यस्तो भएको छ। अब यसमा चाहिँ अब म के भन्नु पऱ्यो, देखिराख्नु भएको छ होइन। यहीँ अगाडि मरेको हो 3जना एउटै रुखमा, आधी खोलामा झुन्डेर कोही कोही अलिक पानीदेखि माथि नै थियो। अब यस्तो अवस्थामा देख्दाखेरि आज धेरै दुःखद लाग्यो मन, अब त्यस्तै भएको छन्।
कस्तो अलिकति प्रश्न पारिदिनुहोस् त, कोही चाहिँ खोलामा जुन खोलाको छेउमा भन्नुभयो, एउटै हाँगामा मरेको होइन र?
जस्तै कि एउटै रुखमा हो, एकजनाले लामो डोरीले झुन्डिँदाखेरि तपाईँको यहाँ आधी खुट्टासम्म पानीमा पसेको थियो, एकजना चाहिँ अलिकति पानीमा पसेको थियो, एकजना अलिक माथि थियो के। 3जना भन्दाखेरि अब सानो सानो मसिनो डोरीमा लाग्दाखेरि कस्तो भयो, अब 3जना झुन्डेर मरो, के कारणले मरो, कसरी मरो, यो पनि कुरा स्पष्ट हुनु पर्यो होइन। भनेपछि अब के कारणले, यो त पर्सनल कुरा कसैको थाहा हुँदैन, हामीले देखेको।
ठिक छ, तपाईँ घटनास्थल कतिखेर पुग्नुभयो?
म सर लगभग यो कुरा 7 बजेखेर चर्चा भयो, चिया बगानमा काम गर्ने मान्छे 7 बजी लाग्छन् होइन, तिनीहरूले देख्दाखेरि चर्चा गर्दा म 8 बजीतिर आएको हो यहाँ। त्यहीँ आउँदाखेरि हेर्दाखेरि ठ्याक्क 8 बजीतिर आइपुग्दा हेर्दैछु तिनजना छ। अनि यसो घुमेर हेर्ने चिनजान हो कि बल्ल बल्ल भनेको मान्छे हो कि होइन भनेर हेर्दाखेरि साँच्चीकै चिनजान आफ्नै गाउँकै मान्छे रहेछन् के।
के प्रयोग गरेको थियो, डोरी अथवा के भन्छ?
दुईवटा डोरी, एउटामा त्यो टावल गम्छा हुन्छ नि हाम्रो, त्यो टावल लगाएर सलमा झुन्डेर मरेको।
ए भनेपछि उहाँहरू अलग अलग डोरीमा तिनजना तर एउटै हाँगामा झुन्डिनु भएको थियो।
अलग अलग डोरीमा मरेको। अब जस्तै गाई या बाख्राको डोरी उनीहरूले निकालेर त्यसमा झुन्डेको छ होइन। एकजनाले चाहिँ कपडामा उयो गरेर टावलमा मरेको हो, दुईजना चाहिँ डोरीमा।
जस्तो तपाईँहरूले देख्दाखेरि कुनै शङ्कास्पद कुराहरू केही भेट्नु भएको छ स्थानीयले के?
अब शङ्खाको कुरा यस्तो हुन्छ कि सर, अब शङ्खा जस्तै कि अब बानी बेहोराले पनि हुन्छ होइन। यसो बानी बेहोरा बिग्रेको, कुनै केटीको चाल चलन बिग्रियो भने चाहिँ थाहा हुन्छ, गाउँको मान्छेहरूलाई पनि थाहा हुन्छ, केटाहरूलाई पनि थाहा हुन्छ। यस्तो त केही अवस्था देखेन। यस्तो भयो भने मान्छे घरिघरि बाहिर निस्किने उयो गर्ने, अब हप्तामा एक दिन छुट्टी हुन्छ, कहिले यस्तो भएन। फर्स्ट भएको हिजो अब शनिबार, आज आइतबार काम गर्न आउँदा एक दिनको ग्यापमा छुट्टीमा यस्तो घटना भएको छ।
ठिक छ, तपाईँलाई के लाग्छ त, के कारणले घटना घट्यो यस्तो?
खै सर अब के भन्नु पर्यो, के कारणले भयो यसमा त अल्पत्र छ कुराकानीमा पनि, अब छानबिन गरेर मात्रै लेख्न सक्यो भने मात्रै हो, तर यसको स्पष्ट निकाल्न सक्यो भने झन् राम्रो हुन्छ।
दुईजना बहिनीहरू चाहिँ तपाईँको नजिकैको छिमेकी होइन?
छिमेकी भन्दाखेरि एकजना सानी आमाको, मेरो मामाको साडुको छोरी हो, पाठामारीको, यहीँ बस्ने हुन्छ, यहीँ बगान खट्नुहुन्छ, घर पाठामारी हो उहाँको होइन, पासै पर्छ हो होइन। दुईजना बहिनी नै पऱ्यो, यता बस्ने त्यो पनि अलिक छेउकै भन्दाखेरि सुल्टिनी पर्ने हो, नजिकबाट चिनिन्छ।
जे होस् तपाईँ नजिकबाट चिन्नुहुन्छ र उहाँहरूको बानी व्यवहार कस्तो थियो?
बानी बेहोरा सर के भन्नु होइन, गरिब छन्, गरी खानु पऱ्यो, गरिब धेरै गरिब छन् होइन, त्यस्तो केही छैनन्, गरिरह खाइरहेको थियो। आज यहाँ मर्दाखेरि बाउको बिरामी स्थिति छ यहाँको, अब उहाँ काम गर्दा हप्ता दिन आज कमायो भोलि खान्छ, आज भोलि एक दिन छुट्टी गऱ्यो भने काम गरेर पैसा पुग्दैन, खाना पनि पुग्दैन के, त्यस्तो अवस्थामा छन्। अनि तपाईँले हाम्रो साइडमा हेरिसक्नुभयो बाटोघाटो कस्तो छ अवस्था भनेपछि अब यसमा केही त्यस्तो खालको चालचलन चल्ने खालको पनि छैन होइन। लोकल एरिया हो, देशी हो, गाउँघरको हो, सँगै बस्थ्यो, सँगै काम गर्थ्यो।
सँगै बस्थे होइन?
सँगै अब साथी भएपछि जस्तै अब तपाईँहरू हुनुहुन्छ त्यस्तै साथी हुँदा त अब
त्यही त, केही कुराले तिनैजनालाई एकैपटक एउटै रुखमा होइन त्यस्तो गर्न बाध्यता तुल्यायो, तपाईँहरूलाई के लाग्छ?
खोइ सर मलाई त अब यस्तो केही लाग्दैन। अब यसमा कसरी उयो गर्नु, जस्तै कि हामीले त्यहाँ हेर्दाखेरि म सरहरूसँग पनि हुँदाखेरि त्यहाँ चेक जाँच गर्दा त्यस्तो लागेनन्, किनभने मान्छेले हातापात गर्यो केही भयो भने चोट लाग्छन् होइन, यो सबै देखिन्छ। किनभने हामीले पनि टिभीहरू यसमा के केमा देखिरहेका छौँ, न्युजहरूमा फेसबुकमा अपडेट भइरहेको हुन्छ र यस्तो केही देखेन अहिलेसम्म पनि। अब जे आउँछ भित्री गुप्त के छ त्यहाँको रिपोर्ट अब उताबाट आउँदाखेरि मात्रै थाहा पाउने हो सर।
जस तपाईँले हेर्दाखेरि चाहिँ बाहिरी चोटहरू केही पनि देख्नु भएन?
बाहिरी चोटहरू चाहिँ मैले पनि देखेन।
उनीहरू आफ्नो आफ्नो घरमा बस्थे कि रुम भाडामा अथवा कम?
होइन सर, आफ्नो आफ्नो घरमा। हाम्रो साइडमा त रुम भाडाको तपाईँको कुरै आएन, बनियानीमा उता गर्नुभयो भने मात्रै होइन। त्यस्तो फेरि मेरो गाउँको मान्छे आइमाई केटीहरू कतै बाहिर काम गर्न जानुभएको छैन।
घटना कतिखेर घटेको रहेछ?
यो घटना त सर हिजो 2 बजीसम्म यहाँ जुस 2-3 बजे खाएर गएको हो, यतै घुम्दै थियो बगानमा। अब घटना कतिखेर भएको थियो हिजोदेखि खोजखाज गरिरहेको थियो, राति पनि खोज्यो, साथीहरूले फोनसोन पनि गर्यो, नम्बर खोजेर उयो गरेर ट्राई गरेछन्, फोनै उठाएनन्। अनि यस्तो हुँदाखेरि बिहान त 7 बजे अब जाँदा केटाहरूले हेरिसक्यो, आइमाईहरूले हेऱ्यो अनि डराएर भागो। अहिले हाम्रोमा यस्तो छ कि यो डरले पनि मान्छे हेर्न जाँदैनन्।
के को रुखमा झुन्डिएको थियो?
यो बोयरको रुखमा झुन्डेको थियो,
बोयरको रुखमा त काँडा हुन्छ होइन र, चढ्न सक्यो उनीहरू? चढ्न सक्ने गरी त छ हामीले हेर्दा।
काँडा हुन्छ यो। खोइ अब त्यही त अचम्म खालको कुरा छ होइन।
ठिक छ, त्यो बहिनीहरू चाहिँ यही बगानमा काम गर्ने हो तिनजना सँगै काम गर्ने हो?
यहीँ बगानमा काम गर्दै थियो, सँगै काम गर्ने।
जस्तो हिजो दिउँसो पनि सँगै तिनजनालाई देखाएर रहेछ नि, कसले देखायो?
सँगै थियो तिनजना। दिउँसो 2 बजीतिर यहाँ आउँदा यहाँ जुस खाएर गएको हो यो पसलमा होइन। यहाँ आउँदाखेरि जुस खाएर गएको। यसो अब गाउँघरको केटाकेटी घुम्न गयो भने त कोही यसैले रोक्दैन होइन, यतिकै घुम्न निस्केको हो। अब कतिखेर घटना भएको छ उनीहरूको बिचमा थाहा भएन, के छ पर्सनल कुरा थाहा भएन।
तपाईँलाई के लाग्छ, यो हत्या हो कि उनीहरूले स्वेच्छा
अब यसमा के भन्नु सर, अब छानबिन गरेर निकाल्नु सक्नुभयो भने मात्रै छानबिन हुन्छ।
होइन? एउटा स्थानीयले पनि आफ्नो निर्कल निकाल्छ नि त, एनालाइसिस गर्छ, विश्लेषण गर्छ। तपाईँलाई के लाग्छ उनीहरू मर्नुको कारण के होला?
हत्या भने चाहिँ कसरी हत्या भनेर अब मान्नु त मलाई उयो भएन कि हत्या हुँदा मैले एउटा कुनै साथीसँग कुटाकुटी गरेर उयो लड्यो भने अलिक चोटसोट लाग्छ कि, यसमा त हत्याको कुरै आएन।
फेरि अचानक एकैचोटि एउटै रुखमा तिनजना कसरी फेरि आत्महत्या गर्छ त?
अब यो कुरा चाहिँ अचम्म खालको छ, यो कुरै चाहिँ अचम्म खालको छ। त्यो पनि एउटा बाख्राको पुरानो डोरीमा झुन्डेर मर्ने यो कुरा चाहिँ अचम्म छ। अब छानबिन गर्दा हामी नेपाल सरकारसँग यही बिन्ती गर्छौँ, छानबिन गरेर यो केसको अलिक सल्भ गर्ने, के के छ यो हेरिदिने।
सब निकालिसक्यो
ठिक छ,
सबै त्यहाँ लास निकालेर लिएर गएको हो, डोरी सोरी सबै काटेर छानबिन चेक जाँच गरेर लिएर गएको हो।
ठिक छ। तपाईँहरूलाई अहिले प्रहरी प्रशासनले होइन के भन्नुभएको छ, के आश्वासन दिनुभएको छ?
प्रहरी प्रशासनले त केही भनेको छैन सर। अब यो तिनवटा भन्दाखेरि तिनवटा यो घटना भएको तिनवटा केटीहरूको चाहिँ छानबिन हुनुपर्ने, यहाँ मेचीमा नगएर घोप्पामा लिएर जानुभएको छ। पर्सनली होस्, यो तिनवटाको कुराकानी के छ पुरै बुझेर सम्झेर एकदम स्पष्ट खुलाएर के कारणले हो सबै खुलाउनलाई चाहिँ त्यहीँ लिएर गएको छन् होइन। अब उताबाट आउँदा
उनीहरूको जुन उनीहरूले चलाएको फोनहरू, त्यहाँ केही सामानहरू थियो?
फोन त सर दुईजनाको मोबाइल चाहिँ भेटाएको छ होइन। नम्बर चाहिँ यहाँ एकजनाको घरको पर्सनल नम्बर हो, यहाँ एकजनाको यो थाहा छ, मोबाइल घरमै हो, एकछिन लिएर गएको त्यो थाहा भयो। अर्को मोबाइल चाहिँ दुईजना बहिनीकोमा भेटाउँदा एउटा मोबाइल अब कसको हो स्पष्ट खुलेको छैनन्, मोबाइल कसको, मोबाइल पनि बन्द थियो, स्विच अफ थियो होइन। यो खुलेपछि मात्रै थाहा हुनेछ सर।
ठिक छ, म यता जोडिन्छु। नमस्कार, तपाईँको शुभ नाम के हो?
नमस्कार, मेरो नाम प्रभा राजवंशी, कचन कपाल काँच कार्यपालिकाको महिला सदस्य।
घटना कतिखेर थाहा पाउनु र कतिखेर आउनुभयो घटनास्थल?
घटना त म बिहानै 8 बजी खाना पकाइसकेपछि अनि मबाट उहाँ भाइहरूबाट कल आयो। अनि सुनिसकेपछि अनि मैले हाम्रो वार्ड अध्यक्षलाई कल गर्दा उहाँको कल लागेन, उहाँ बाहिर हुनुहुन्थ्यो होला। अनि उहाँको कल नलागिसकेपछि मैले यताउति भनेर अरू सदस्यलाई पनि जानकारी गराएँ। अनि उहाँ गराइसकेपछि अनि साथी पनि भेटिन आउने मेरो आफ्नै मान्छेलाई लिएर अनि हेर्न आउँदाखेरि वास्तविकै घटनै घटिरहेको रहेछ।
के बुझ्नुभयो त घटनास्थल आइपुग्नु भएछ, कसरी घटाएर चाहिँ घटना कुरो बुझ्नुभयो?
घटनास्थल आउँदाखेरि एक दुईजनालाई सोद्धाखेरि नानीहरू हिजो शनिबार छुट्टी रहेछ, शनिबारको दिन तिनैजना एकजनाको सानी आमाको घरमा आएको रहेछ, मजदुर गर्ने केटीहरू यहाँ बगानमै काम गर्ने, त्यो छुट्टीको दिन रहेछ। बेलुका चाहिँ यहीँ 12 बजी 2 बजीतिर चाहिँ चिसो खायो अरे। अनि खाइसकेपछि दुई तिनजनै घुमफिर गर्दाखेरि अनि एकजना दिदीले उहाँलाई सोध्यो अरे, कता हिँडेको नानी, यतै घुम्दै भनेर भन्नुभएको रहेछ। अनि बेलुकैदेखि है छ होला यतै गाउँ कतै, उहाँले पनि बुवा पनि हिजो ठुली छोरीकोमा जानुभएको थियो। बुवा पनि त्यति अब घरमा छैन भने बुवाले त्यति यो केयरै गरेन, दिदीहरू छ आमा छैन। अरे उहाँको चाहिँ आमा एउटीको चाहिँ आमा बुवा छ, एउटीको चाहिँ सानीमाकोमा रहेछ। उहाँले नानी खाना खाइस् भन्दाखेरि अँ खाइसकेँ म घुम्न जाँदैछु भनेर गइन्। अनि यतै भरे भन्दा त केटीहरूसँगै तिनैजनासँग मिलेर यहाँ हिँडडुल गर्दै थिए गाउँ वरिपरि। बेलुकातिर 5 बजीसम्म हेर्दा त नानीहरू छैन, कता खोजी गर्दा पनि कलसल गर्दा पनि थाहा पाएनन्। बेलुकासम्म पनि हेरेँ अनि हेर्दा पनि थाहा पाएनन्। अनि आज आइतबार काम गर्ने मजदुरहरू काम गर्दै जाँदाखेरि मेलो एकजना चाहिँ मेलो टुङ्गिँदै जाँदाखेरि टुङ्गिन लाग्दाखेरि उहाँको नजरमा भेट्यो। उहाँको नजरमा भेटिसकेपछि आमा यहाँनिर के रहेछ, यहाँनिर तिनजना झुन्डेको रहेछ भन्दै यो हतौडा त्यो हँसिया रहेछ, यो पत्ती टिप्ने यो हँसिया, हँसिया लिएर कुदाएर ला यसलाई पनि भूतले पक्रेछ भन्दै अनि सबैले के भयो अरू त्यो भाग्नै थाले।
हस् यहाँ
आमा चाहिँ के भयो छोरी, के भयो छोरी भन्दै अनि आमाले चाहिँ समातेर अनि के भयो उहाँ झुन्डिरहेको छ नि सबैजनाले देखेपछि डरले अनि छोरीलाई चाहिँ समातेर लिएर आयो। अझैसम्म उहाँ चाहिँ अलिकति ज्वरो आए जस्तै भइसकेछ।
ठिक छ, ठिक छ, ती बहिनीहरूलाई तपाईँ पहिलादेखि चिन्नुहुन्थ्यो
डिप्रेसनमा हुनु।
कुन बहिनी?
जुनहरूले घटना घटाएछ नि?
ए त्यो हाम्रै यहाँ गाउँकै हो, छिमेकी 3 नम्बर भनेपछि हाम्रो दले गाउँ, हाम्रो यो लबिन बस्ती अनि मुस्लिम गाउँ हाम्रो 3 नम्बर पर्छ।
पाठामा
एक त म महिला सदस्य हो, अनि त्यही भएर हाम्रो अलिक छेउछेउै छन् मान्छे।
अनि ठिक छ, तपाईँ एउटा स्थानीय सरकारको जनप्रतिनिधि हुनुहुन्छ होइन?
हजुर।
प्रहरी प्रशासनसँग के कुरा भयो, के समन्वय भयो, कसरी अगाडि बढ्ने, के सोच्नु भएको छ?
प्रहरी प्रशासनले दुःखद घटना हो, दुःखदै हो।
दुःखद घटना घटेको छ।
यहाँ त कहिल्यै नघटेको यस्तो चाहिँ म त कहिले पनि सुनेको थिइनँ। एकजना दुईजना केटाकेटी मन परापरी भइसकेपछि त्यो चाहिँ कहिले सुन्नमा मात्रै आएको छ, म त देखेको छुइनँ। यो चाहिँ अचानक रहेछ, यो त नहुनु पर्ने यस्तो घटना किन भयो भनेर हामीलाई अलिकति दुःख लाग्यो।
तपाईँ घटनास्थल जानुभयो, त्यहाँ तपाईँ जाँदाखेरि के के थियो, कस्तो थियो, लासको प्रकृति कस्तो थियो, उठाइसकेको थियो कि?
घटनास्थल पुगेको यहाँ म भन्दाखेरि पहिले नै हाम्रो यहाँ आफ्नै हालको प्रहरीहरू यहाँ उहाँहरू आउनुभयो, यहाँहरू यो जाँचबुझ गर्दै थिए। अनि उहाँहरू माथिबाट पनि यसो यसो रहेछ भनेर जानकारी दिनुभयो, माथिबाट पनि आउनुभयो।
ठिक छ।
त्यो तपाईँ त्यहाँ जाँदाखेरि घटनास्थलमा जाँदा त्यो लास चाहिँ झारिसकेको थियो काटेर?
हजुर थिएन।
अनि त्यता कस्तो कस्तो थियो, कस्तो अवस्थामा थियो, अलिकति बताइदिनुहोस् न।
कस्तो थियो भने मैले यसो राम्ररी हेर्दाखेरि एउटी चाहिँ नयाँ नयाँ डोरी पहेँलो डोरीले सिङ्गललाई झुन्डेकी थिइन्। अर्को चाहिँ बिचको चाहिँ एउटा बाख्राकै डोरी हो, त्यो चाहिँ किला समेत रहेछ, किला पछाडि परेको रहेछ। एउटा चाहिँ सल हो कि यो गम्छा हो, त्यो हाम्रो राजवंशीमा गम्छा भन्छ, गम्छाले झुन्डेको रहेछ। अनि अलिकति त्यो एउटै बाख्राको डोरीले त्यो बाख्राको यो हुन्छ नि गाँठो हो, त्यो गाँठो चाहिँ अलिकति लामो डोरी रहेछ, त्यसमा चाहिँ अलिकति शङ्का भयो। अनि उहाँको बाउआमाले भन्दाखेरि मेरो छोरीलाई म मोबाइल दिएको छुइनँ, मोबाइल चाहिँ भेट्यो, त्यो चाहिँ कहाँबाट भेट्यो?
ठिक छ। अब घटना कसरी घटाउन सक्छ होइन?
अनि
बा अब कुनै लभ अफेयरले पनि हुन्छ होइन, कतिपय कुराहरू धेरै कुराहरू हुन्छन्। तपाईँलाई के लाग्छ, कसरी घटाएर घटना जस्तो लाग्छ भन्नुहोस् त?
मलाई कसो लाग्छ भने एउटा गरिब पीडितै भनौँ, गरिब भनेको पीडितै भनौँ, जनमजदुर गरेर खाइरहेको छ, छुट्टीको दिन हो, अब केही छ अचेलको त मोबाइल धेरै मोबाइलले केटाकेटी बिग्रिरहेको छन्, कि त मोबाइलबाट हुनसक्छ मलाई जहाँसम्म लाग्छ, कि त घर
मोबाइलकै कारणले ती तिनजनाले एकैचोटि सल्लाह गरेर त मर्दैन होला, अरू पनि होला नि होइन?
सबै छोरी मान्छे छ
त्यही त यो त
एकैपटक एउटै रुखमा तिनजना सल्लाह गरेर आत्महत्या गरे, अचम्म।
त्यहाँनिर, फेरि कपडा पनि चेन्ज थियो अरे हो।
अलिकति त्यो त म चाहिँ भन्न सकिनँ त्यतिखेर। म त अहिले त्यो कुरा त म हजुर
जस्तो हुनसक्छ हामीले आँखाले नदेखेको कारणहरू पनि त होला नि होइन, भित्रभित्र हुनसक्छ कि सक्दैन? तपाईँलाई के लाग्छ?
आँखाले भित्रभित्र तर के भन्नु सर, म त अलिकति टाढै छु।
छोरी मान्छे हो होइन,
हजुर
ठिक छ, हामी यता दाइसँग सोधौँ। त्यो कपडाहरू पनि उहाँहरूले लगाएको कपडाहरू पनि चेन्ज भएको थियो त दाइ? तपाईँ पनि जानुभएको थियो घटनास्थल?
त्यो छिमेकीले भन्छ। हजुर
खोइ लगाएको कपडा त अब पर्सनल अब साथीको सटासाट गरेको छ भने म त त्यो भन्न सक्दिनँ होइन।
छिमेकीले भन्छ
एकजना बहिनीले भेस्ट लगाएको छ, उयो लगाएको थियो, अनि तपाईँको यो
फोटो पनि छ।
छ त।
ठिक छ, अब हामी एकदम यो रहस्यमय घटना घटेको छ होइन। यति बेला हामी यही पछाडिकै यही
अब यस्तो स्थितिमा हुनुहुन्थ्यो होइन।
उसमा चाहिँ होइन, यही बगानमा चाहिँ तिनजनाले आत्महत्या गरेको भन्ने कुराहरू आइरहेछन्।